ओके, हामी यो एमबिएस सेकेन्ड सेमेस्टरको 15 मार्क्सको च्याप्टर कस्ट अफ क्यापिटल भन्ने च्याप्टरमा छौँ। हामीले पहिलो क्लासमा कस्ट अफ क्यापिटलको थ्योरी, फर्मुला, कन्सेप्ट सबै पढिसकेका छौँ। जसले पहिलो क्लास पढ्नु भएको छ तपाईँको सबै भएका जति कुनै पनि क्वेसनमा प्रब्लम आउँदैन। आज हामी एउटा मात्रै क्वेसन गर्छौँ, एकदमै जिरो लेभलबाट एउटा क्वेसन गर्छौँ। त त्यसपछि तपाईँले बुकको दुईटा र इक्जाममा आएको 15 मार्क्सको 6वटा क्वेसन जस्ताको तस्तै गर्नुहुन्छ। म क्वेसन ब्याङ्कबाट लिन्छु र बुकको लास्टमा यो यो गर्नु भनेर होमवर्क देखाउँछु। र अब म तपाईँसँग यही पटकको क्वेसन ब्याङ्क छ भने 6 पटक सोधेको क्वेसन हो 15 मार्क्समा, यो गरेपछि 6वटा गर्न सकिन्छ। म चाहिँ टियु 2071 को लिन्छु। हेर्नुहोस् त, सरी टियु 2074 यही पटकको क्वेसन ब्याङ्क छ भने पेज नम्बर 249मा TU 2074 question number 2 जस्ताको तस्तै बुकको क्वेसन हो यो। अहिले बुकको लास्टमा भनौँला, क्वेसन ब्याङ्कको 6वटा हेरिसकौँ 15 मार्क्सको, अनि मात्रै सुरु गर्छौँ। TU 2074 question number 2मा र यही पटकको क्वेसन ब्याङ्क छ भने पेज नम्बर 249मा छ। र यो गरिसकेपछि 6वटा क्वेसन जस्ताको तस्तै एउटै नै हुन्छ र च्याप्टर पनि 50% भन्दा बढी सकिन्छ यो एउटा क्वेसन गरेपछि। र बिस्तारै बिस्तारै क्वेसन हेर्दै जानुहोस् र 1 मिनट मात्रै मैले रिभिजन गरेँ। हामीलाई थाहा छ कस्ट अफ क्यापिटलभित्र सोर्सेसहरू जहिले पनि तिनवटा हुन्छ। सोर्सेस भनेको कम्पनीलाई आफूलाई चाहिने पैसा जुन जुन ठाउँबाट लिएर आउँछ त्यसलाई सोर्सेस भनिन्छ। र कस्ट अफ क्यापिटलमा सोर्सेसहरू जहिले पनि तिनवटा हुन्छ। एउटालाई डिइबिटी डेट वा बोन्ड भनिन्छ, अर्कोलाई प्रिफर्ड स्टक भनिन्छ र अर्कोलाई कमन स्टक वा इक्विटी भनिन्छ भनेर हामीले पढेको छौँ, कमन स्टक वा इक्विटी। अब नि हामीले यो च्याप्टरको नामै कस्ट अफ क्यापिटल हो भने क्यापिटल वा सोर्सेसहरू तिनवटा हुन्छ। यो तिनवटा सोर्सेसहरूको क्वेसनले भने पनि नभने पनि कस्ट निकाल्नुपर्छ। एक्जाम्पलको लागि सबैभन्दा पहिले डेट दिएको छ, डेटको सोधे पनि नसोधे पनि कस्ट निकाल्ने। सेकेन्डमा प्रिफर्ड स्टक दिएको छ, प्रिफर्ड स्टकको पनि कस्ट निकाल्ने। थर्डमा कमन स्टक दिन्छ, यसको पनि के गर्ने, कस्ट निकाल्ने। च्याप्टरको नामै कस्ट अफ क्यापिटल हो भने जतिवटा क्यापिटल वा सोर्सेसहरू हुन्छ सबैको कस्ट निकाल्ने भनेर बुझ्नु पर्यो। सोर्सेस वा क्यापिटलहरू तिनवटा हुन्छ, debt, preferred stock, common stock. अब तिनटैको आँखा चिम्लिने, डेटको एकपल्ट कस्ट निकाल्ने। प्रिफर्ड स्टकहरू दुईटा हुन्छ, एउटा रिडिमेबल अर्को इरिडिमेबल। रिडिमेबल छ भने रिडिमेबलको फर्मुला लाउने, कस्ट निकाल्ने। इरिडिमेबल छ भने इरिडिमेबल प्रिफर्ड स्टकको फर्मुला लाउने, कस्ट निकाल्ने। कमन स्टक दुईटा हुन्छ, इन्टर्नल एक्सटर्नल। इन्टर्नल छ भने इन्टर्नलको कस्ट निकाल्ने, एक्सटर्नल छ भने एक्सटर्नलको कस्ट निकाल्ने। अब यो मास्टर क्वेसन हो, यसले मैले भनिहालेँ 6वटा त 15 मार्क्सको जस्ताको तस्तै डाटा मात्रै चेन्ज हुन्छ। र बिस्तारै क्वेसन हेर्दै जानुहोस्, हेर्दा सानो क्वेसन लाग्छ, यहाँ धेरै कुरा हुनसक्छ, बिस्तारै पढ्दै जानुहोस्, क्वेसन हेर्दै जानुहोस् है त। र पछाडि आउने साथीले पेज नम्बर नसोध्नु होला, माथि 249 लेखिरहेको छ है, 249 निकाल्नु होला। यहाँनिर 2074 क्वेसन नम्बर 2मा Himalaya Water Company has the following capital structure भन्छ। हिमालय कम्पनीको क्यापिटल स्ट्रक्चरहरू तल दिएको छ भन्छ। हामीलाई थाहा छ सोर्सेज वा क्यापिटलहरू तिनवटा हुन्छ, एउटा डेट, एउटा प्रिफर्ड स्टक, एउटा कमन स्टक। तिनटै दिएको छ, हेर्नुहोस् त, डेट दिएको छ, प्रिफर्ड स्टक दिएको छ, कमन स्टक दिएको छ। अब के बुझ्नु पर्यो भने यदि क्वेसनमा डेट भनेर पर्सेन्टेजमा दिन्छ भने त्यो जहिले पनि वेट अफ डेट हुन्छ। प्रिफर्ड स्टक भनेर पर्सेन्टेजमा दिन्छ भने त्यो जहिले पनि वेट अफ प्रिफर्ड स्टक हुन्छ। कमन स्टक भनेर पर्सेन्टेजमा दिन्छ भने त्यो वेट अफ कमन स्टक हुन्छ। यसरी डेप्टसँग दिएको पर्सेन्टेज जहिले पनि वेट अफ डेप्ट हो, प्रिफर्ड स्टकसँग दिएको percentage weight of preferred stock हो र कमन स्टकसँग दिएको percentage weight of common stock हो। लेख्ने डेप्टसँग हेर्नुहोस् त, डेप्टसँग 40% दिएको छ, यो वेट अफ डेप्ट हो। डेप्टसँग जति पर्सेन्टेज दिएको छ यसलाई वेट अफ डेट भन्ने। डेटसँग दिएको पर्सेन्टेजलाई वेट अफ डेट भनेर लेख्ने। 40% दिएको छ। 40% भनेको 0.40 हो। फेरि प्रिफर्ड स्टकसँग पर्सेन्टेज दिएको छ। प्रिफर्ड स्टकसँग जति पर्सेन्टेज दिन्छ त्यसको प्रिफर्ड स्टकको वेट हो। अगाडि वेट लेख्ने अनि त्यही प्रिफर्ड स्टक सारिदिने। वेट अफ प्रिफर्ड स्टक भयो। प्रिफर्ड स्टकसँग 10% दिएको छ। Weight of preferred stock 0.10 भयो। फेरि एउटा डेट हुन्छ, एउटा प्रिफर्ड स्टक हुन्छ, एउटा कमन स्टक हुन्छ। डेटसँग 40% दियो, वेट अफ डेट। प्रिफर्ड स्टकसँग 10% दियो, weight of preferred stock. Common स्टकसँग 50% दियो, वेट अफ कमन स्टक हो। यसलाई वेट अफ कमन स्टक भनेर लेख्ने। Weight of common stock. Common स्टकको अर्को नाम इक्विटी हो भन्ने हामीलाई थाहा छ। Weight of common stock 50% भनेर दिएको छ। 50% भनेको 0.50 हो। यहाँनिर 0.50 लेख्ने। मैले केही पनि गरेको छैन। तपाईँले घरमा 15 मार्क्सको 6वटा क्वेसन यही दोहोऱ्याउनुहुन्छ, सबैमा यसरी डेप्टसँग पर्सेन्टेज दिन्छ वेट अफ डेप्ट लेख्ने, प्रिफर्ड स्टकसँग पर्सेन्टेज दिन्छ वेट अफ प्रिफर्ड स्टक लेख्ने, र कमन स्टकसँग पर्सेन्टेज दिन्छ वेट अफ कमन स्टक लेख्ने। यहाँसम्म भयो है। अनि फेरि क्वेसन हेर्नु होला तल। अब नपढिकन एउटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ क्या, हामी कस्ट अफ क्यापिटल भन्ने च्याप्टर पढ्दैछौँ भने क्वेसनमा तिनवटा क्यापिटल दिएको छ नि त, डेप्ट, प्रिफर्ड स्टक, कमन स्टक हो भने अब क्वेसनले सोधे पनि नसोधे पनि सबैभन्दा पहिले डेप्टको कस्ट निकाल्नुपर्छ। च्याप्टरै कस्ट अफ क्यापिटल हो भने सबैभन्दा पहिले डेप्ट दिएको छ, डेप्टको कस्ट निकाल्नुपर्छ। त्यसपछि प्रिफर्ड स्टक दिएको छ, प्रिफर्ड स्टकको कस्ट निकाल्नुपर्छ। त्यसपछि कमन स्टक दिएको छ, कमन स्टकको कस्ट निकाल्नुपर्छ। सबैभन्दा टाउकोमा जानुहोस्, के हो? डेप्ट दिएको छ। अब हामीले के गर्नु पर्यो? डेप्टको कस्ट निकाल्नु पर्यो। तल क्वेसन हेर्दै जानु होला। यहाँ हेर्नुहोस् त, डेप्ट भनेर दिएको छ, डेप्टको डाटाबाट डेप्टको कस्ट निकाल्नुपर्छ। प्रिफर्ड भनेर दिएको छ, प्रिफर्ड भनेको प्रिफर्ड स्टक हो, प्रिफर्ड स्टकको डाटाबाट प्रिफर्ड स्टकको कस्ट निकाल्नुपर्छ। कमन भनेर दिएको छ, कमन भनेको कमन स्टक हो, कमन स्टकको डाटाबाट कमन स्टकको कस्ट निकाल्नुपर्छ। सबैभन्दा पहिले के को निकाल्नु पर्यो? एकजना कोही फ्याट बोल्नुहोस् त, पहिले के दिएको छ? डेप्ट। कस्ट के को निकाल्नु पर्यो? डेप्टको। त्यसपछि के को? प्रिफर्ड स्टकको। त्यसपछि के को? कमन स्टकको।
Equity.
अब सुन्नुहोस्, सबैभन्दा पहिले डेप्टको कस्ट निकाल्ने, यसरी डेप्ट भनेर लेख्ने, अनि त्यहाँ डेप्टको डाटा जे दिएको छ जस्ताको तस्तै सारिदिने। हेर्नुहोस् त, पहिले एक नम्बरमा डेप्टको कस्ट निकाल्नु पर्यो। अब डेप्टको डाटा के भनेको छ त? Debt could be sold at annual interest rate 10% भन्छ। Debt could be sold at annual interest rate 10% भन्यो। हेर्नुहोस् त, डेप्टमा एनुअल इन्ट्रेस्ट रेट 10% छ भन्यो, जे भन्छ त्यही सारिदिने क्या। एनुअल इन्ट्रेस्ट रेट 10% भनेर दियो भने अब हामीले के बुझ्नु पर्यो? यदि क्वेसनमा इन्ट्रेस्ट रेट भनेर दियो भने जति पर्सेन्टेज दिन्छ त्यसलाई कस्ट अफ डेप्ट केडी भनिन्छ। केडीलाई जहिले पनि केडिटी बनाउनु पर्छ। क्वेसनमा इन्ट्रेस्ट रेट 10% भनेर दियो भने इन्ट्रेस्ट रेट जति दिन्छ त्यसलाई केडी भनेर लेख्नुपर्छ। इन्ट्रेस्ट रेट 10% भन्यो भने कस्ट अफ डेप्ट केडी 10% हो। केडीलाई केडिटी बनाउनु पर्छ। हिजो पढेको केडिटी बनाउँदा केडी इन्टु के गर्नुपर्छ? 1 माइनस टी गर्नुपर्छ। म नोटै लेखिदिन्छु, घरमा गएर 15 मार्क्सको 6वटा क्वेसन गर्नुहुन्छ, सबैको लागि यही हो। क्वेसनमा इन्ट्रेस्ट रेट र यिल्ड भनेर दियो भने, क्वेसनमा इन्ट्रेस्ट रेट र वाइआइइएलडी यिल्ड भनेर दियो भने, दुईटा नाम दियो भने, क्वेसनमा इन्ट्रेस्ट रेट र यिल्ड भनेर दियो भने त्यो सधैँ कस्ट अफ डेप्ट केडी हुन्छ। दियो भने त्यो सधैँ कस्ट अफ डेप्ट केडी हुन्छ, त्यो सधैँ केडी हुन्छ। केडीलाई केडिटी बनाउनु पर्छ। केडीलाई केडिटी बनाउनु पर्छ। सकियो। अब छवटै क्वेसनमा काहीँ इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ, काहीँ यिल्ड भनेर दिएको हुन्छ। यिल्ड भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै हो। यिल्ड वा इन्ट्रेस्ट रेट जति दिन्छ त्यसलाई कस्ट अफ डेट केडी भनेर लेख्नुपर्छ। केडीलाई जहिले पनि केडिटी बनाउनु पर्छ। अब यहाँ हेर्नुहोस् त, डेटमा इन्ट्रेस्ट रेट 10% भनेर दियो भने यो के हो त? इन्ट्रेस्ट रेट 10% भनेको कस्ट अफ डेट केडी हो कि होइन रहेछ भन्नुहोस् त? कस्ट अफ के रहेछ? Debt. Cost of debt KD रहेछ। केडी इक्वल टु कति पर्सेन्ट लेख्नु पर्यो? 10% भनेर लेख्नु पर्यो। Cost of debt KD equal to 10%। अब मलाई भन्नुहोस्, केडीलाई जहिले पनि केडिटी बनाउनु पर्छ। अब इन्ट्रेस्ट रेट भनेको केडी हो, केडीलाई केडिटी बनाउने। केडिटी बनाउँदा KD into 1 minus tax गर्ने। अब केडी 10% हो, 10 लेख्ने, 1 minus T for tax rate। क्वेसनमा टाउकोदेखि पुच्छरसम्म पढ्ने, काहीँ न काहीँ ट्याक्स रेट दिएको हुन्छ, जति पर्सेन्ट ट्याक्स रेट दिन्छ त्यति लेख्ने। यहाँ हेर्नुहोस् त, the company's tax rate is 40% भनेको छ। ट्याक्स रेट ट्याक्सको ठाउँमा कति लेख्नु पर्यो? 40%, 0.40 लेख्नु पर्यो। यसको एन्सर कति पर्सेन्ट आयो? 6% आयो। सकियो। त्यसो हो भने क्वेसन डेट दिएको छ, एउटा प्रिफर्ड स्टक दिएको छ, अर्को कमन स्टक दिएको छ। सबभन्दा सुरुमा डेट दिएको छ। यी डेटमा debt could be sold annual interest rate 10% भनेको छ भने सुरुमा डेट दिएको कारणले एक नम्बरमा डेटको कस्ट निकालेको। डेटको कस्ट निकाल्दा के गर्ने रहेछ? एनुअल इन्ट्रेस्ट रेट भनेर दिन्छ, यो केडी हो। केडीलाई के बनाउने रहेछ? केडिटी बनाउने रहेछ। के को काम सकियो? डेट, प्रिफर्ड स्टक र कमन स्टकमा के को काम सकियो? डेटको काम सकियो। अब सेकेन्डमा के को कस्ट निकाल्नु पर्यो? टेबलमा गएर हेर्नुहोस्। वान नम्बरमा माथि डेट दिएको छ, सुरुमा डेटको कस्ट निकाल्ने। अब दुई नम्बरमा के दिएको छ? प्रिफर्ड स्टक दिएको छ। अब यहाँ प्रिफर्ड भनेर दिएको प्रिफर्ड स्टकको डाटा हो। दुई नम्बरमा प्रिफर्ड स्टकको डाटाबाट प्रिफर्ड स्टकको कस्ट निकाल्ने, डेटको डाटाबाट डेटको कस्ट निकाल्ने। डेटको डाटामा एनुअल इन्ट्रेस्ट रेट भनेर दिन्छ, त्यो केडी हो, केडीलाई केडिटी बनाउने। अब सेकेन्डमा के को पालो आयो त? प्रिफर्ड स्टकको हो कि होइन? सेकेन्डमा लेख्नु होला प्रिफर्ड स्टक, प्रिफर्ड स्टकको कस्ट सेकेन्डमा निकाल्ने। अब डाटा हेर्ने क्या, प्रिफर्ड स्टकको डाटा सार्ने। यहाँ प्रिफर्ड भनेर दिएको हुन्छ क्वेसनमा, डेटको त काम सकियो। दुई नम्बरमा प्रिफर्ड स्टक छ, त्यही भएर सेकेन्ड नम्बरमा प्रिफर्ड स्टकको डाटा सार्ने। प्रिफर्ड स्टकमा अब के के भन्छ डाटा सार्दै गर्ने, पढ्दै जानुहोस् त। New preferred stock could be sold, हेर्नुहोस् है, new preferred stock could be sold at a public price ₹100 भन्छ। हिजो मैले बारम्बार लेखाएको छु, करेन्ट प्राइस, सेलिङ प्राइस र मार्केट प्राइस तिनवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। Current price, selling price, market price भनेर दियो भने यो जहिले पनि P0 हुन्छ। प्रिफर्ड स्टकमा new preferred stock could be sold at a price ₹100 रे। प्रिफर्ड स्टकलाई सोल्ड गर्दा 100मा गर्न सकिन्छ भन्यो भने सोल्ड भनेको सेलिङ प्राइस हो, सोल्ड भनेको सेलिङ प्राइस हो, सेलिङ प्राइस भनेको P0 हो। Current price, selling price, market price तिनवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। कहिले करेन्ट भनेर दिन्छ त्यो करेन्ट प्राइस हो, कहिले सोल्ड भनेर दिन्छ त्यो सेलिङ प्राइस हो। करेन्ट प्राइस, सेलिङ प्राइस र मार्केट प्राइस यो तिनवटा नाम आयो भने यो जहिले पनि P0 हुन्छ। अहिले सोल्ड भनेर 100 रुपिस दिएको छ, सोल्ड भनेको सेलिङ हो, सेलिङ भनेको सेलिङ प्राइस हो, सोल्ड वा सेलिङ प्राइस भनेको P0 हो, P0 कति भयो? 100 भयो। प्रिफर्ड स्टकलाई सोल्ड गर्दा 100मा गरिन्छ भन्यो भने जतिमा सोल्ड गर्छ त्यो सेलिङ प्राइस हो, सेलिङ प्राइस भनेको P0 हो, P0 100 भयो। अब मलाई यति एउटा कुरा भनिदिनुहोस् त, बोन्ड भए इन्ट्रेस्ट हुन्छ, प्रिफर्ड स्टक भए प्रिफरेन्स डिभिडेन्ड हुन्छ भनेर हिजो 1 घन्टा 4 मिनट पढाएको रहेछु मैले। प्रिफर्ड स्टकमा जहिले पनि प्रिफरेन्स डिभिडेन्ड पिडी हुन्छ, बोन्ड वा डेटमा जहिले पनि इन्ट्रेस्ट हुन्छ। यो त प्रिफर्ड स्टकको डाटा सारिरहेछौँ भने प्रिफर्ड स्टकमा प्रिफरेन्स डिभिडेन्ड पिडी पाइन्छ हो कि होइन? अब क्वेसन हेर्नुहोस् है, क्वेसनले के भन्छ यहाँबाट हेर्नुहोस्। न्यू प्रिफर्डभित्र new preferred stock could be sold at a public price 100। Preferred स्टकलाई sold गर्दा 100मा गरिन्छ अरे। सोल्ड भने सेलिङ प्राइस P0 100 भयो। त्यसपछि पढ्नुहोस् त, with a dividend rupees 12 रे, डिभिडेन्ड 12 रुपियाँ दिन्छ अरे। प्रिफर्ड स्टकको क्वेसनमा विथ अ डिभिडेन्ड 12 भन्यो भने प्रिफर्ड स्टकको क्वेसनमा दिने डिभिडेन्ड कुन डिभिडेन्ड हो त मलाई भन्नुहोस् त? प्रिफर्ड स्टकको क्वेसनमा पाउने डिभिडेन्ड प्रिफरेन्स डिभिडेन्ड पिडी होइन त? त्यसो भने फेरि हेर्नुहोस्, यो त प्रिफर्ड भनेको प्रिफर्ड स्टकको डाटा हो नि त। प्रिफर्ड स्टकमा सेलिङ प्राइस P0 100 दियो अनि यहाँ भन्छ विथ अ डिभिडेन्ड रुपिस 12 भन्छ। प्रिफर्ड स्टकमा डिभिडेन्ड 12 रुपियाँ पाउँछ भन्यो भने बारम्बार पढेका छौँ, प्रिफर्ड स्टकमा पाउने डिभिडेन्ड जहिले पनि प्रिफरेन्स डिभिडेन्ड पिडी हुन्छ। पिडी कति रुपियाँ भयो भन्नुहोस् त? प्रिफरेन्स डिभिडेन्ड पिडी 12 रुपियाँ भनेको छ, रुपिस 12 भनेर लेख्ने। अब प्रिफर्ड स्टकको क्वेसनमा दिएको डिभिडेन्ड जहिले पनि प्रिफरेन्स डिभिडेन्ड पिडी हुन्छ। अनि फेरि पढ्नुहोस् त, फ्लोटेसन कस्ट रुपिस 4 भन्छ। क्वेसनमा फ्लोटेसन कस्ट दियो भने कि पर्सेन्टेजमा दिन्छ कि रुपिजमा दिन्छ। प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट दिँदाखेरि कि त क्वेसनमा फ्लोटेसन कस्ट नै दिँदैन, फ्लोटेसन कस्ट दिएन भने काम भएन। तर क्वेसनमा जहाँ जहाँ फ्लोटेसन कस्ट दिन्छ, फ्लोटेसन कस्ट दियो भने कि रुपिजमा दिन्छ कि पर्सेन्टेजमा दिन्छ। यहाँ हेर्नुहोस् त, फ्लोटेसन कस्ट रुपिज 4 भन्छ। अब यो प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट, प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट, प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट केमा छ? फ्लोटेसन कस्ट रुपिज कति 4 छ। मैले हिजो 15 मिनट एउटै कुरा भनेको छु, जहाँ जहाँ क्वेसनमा फ्लोटेसन कस्ट दिन्छ त्यहाँ जहिले पनि नेट प्रोसिड्स निकाल्नुपर्छ। फ्लोटेसन कस्ट दिएन भने नेट प्रोसिड्स एनपी निकाल्नु पर्दैन, तर फ्लोटेसन कस्ट दियो भने नेट प्रोसिड्स एनपी निकाल्नुपर्छ। अनि हामीलाई थाहा छ फ्लोटेसन कस्ट कि दिँदै दिँदैन, दियो भने कि पर्सेन्टेजमा दिन्छ कि रुपिजमा दिन्छ। फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिए पनि नेट प्रोसिड्स एनपी निकाल्नुपर्छ, फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिए पनि नेट प्रोसिड्स एनपी निकाल्नुपर्छ। अब खोज्नुहोस्, प्रिफर्ड स्टकको क्वेसनमा फ्लोटेसन कस्ट दिएको छ, फ्लोटेसन कस्ट दिने बित्तिकै नेट प्रोसिड्स निकाल्नुपर्छ। अब खोज्ने, फ्लोटेसन कस्ट रुपिजमा छ भने रुपिजको फर्मुला लाउने, फ्लोटेसन कस्टबाट नेट प्रोसिड्स निकाल्ने। फ्लोटेसन कस्ट पर्सेन्टेजमा छ भने पर्सेन्टेजको फर्मुला लाउने। यहाँ हेर्नुहोस् त, प्रिफर्ड स्टकको क्वेसनमा फ्लोटेसन कस्ट रुपिजमा छ हो, फ्लोटेसन कस्ट रुपिज 4 छ। हिजोको कुरा सम्झिनु भयो भने, अब सम्झिनु भएन भने म जिरो लेभलबाट गइरहेको छु। फ्लोटेसन कस्ट रुपिजमा छ भने फ्लोटेसन कस्ट रुपिजमा दिए पनि, फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिए पनि नेट प्रोसिड्स निकाल्नुपर्छ। रुपिजमा दिएको बेलामा नेट प्रोसिड्स निकाल्ने भनेको P0बाट फ्लोटेसन कस्टको रुपिज घटाइदिने। यदि क्वेसनमा फ्लोटेसन कस्ट रुपिजमा छ भने नेट प्रोसिड्स निकाल्दा क्वेसनमा दिएको P0बाट फ्लोटेसन कस्टको रुपिज घटाइदिने। अब यहाँ हेर्नुहोस् त, P0 कति छ? 100। फ्लोटेसन कस्ट कति छ? 4 छ। नेट प्रोसिड्स कति आयो? 96 आयो। यदि क्वेसनमा फ्लोटेसन कस्ट थिएन भने, यहाँ फ्लोटेसन कस्ट थिएन भने चाहिँ नेट प्रोसिड्स निकाल्न पाइँदैन थियो, यत्तिकै छोड्नु पर्थ्यो। तर यहाँ फ्लोटेसन कस्ट छ, केमा छ? कि रुपिजमा हुन्छ कि पर्सेन्टेजमा हुन्छ। रुपिजमा छ भने नेट प्रोसिड्स निकाल्दाखेरि अब फ्लोटेसन कस्ट दिने बित्तिकै नेट प्रोसिड्स एनपी निकाल्नुपर्छ। प्रिफर्ड स्टकको क्वेसनमा फ्लोटेसन कस्ट दिएको छ, रुपिजमा दिएको बेलामा फ्लोटेसन कस्ट रुपिजमा दिएको बेलामा P0बाट फ्लोटेसन कस्टको रुपिज घटाइदिने, P0बाट फ्लोटेसन कस्टको के घटाइदिने? रुपिज घटाइदिने। P0 हेर्नुहोस् त 100 छ, फ्लोटेसन कस्ट 4 रुपियाँ घटाइदिएपछि नेट प्रोसिड्स एनपी कति आयो? 96 आयो। तर यो क्वेसनमा फ्लोटेसन कस्ट रुपिजमा नभएर पर्सेन्टेजमा भइदिएको भए, यदि फ्लोटेसन कस्ट 4% भइदिएको भए के गर्नुहुन्थ्यो? P0को 4% निकाल्नुहुन्थ्यो। P0 जति छ त्यसको 4% निकाल्नुहुन्थ्यो अनि P0बाट घटाइदिनुहुन्थ्यो। कुरा त्यही त हो, होइन भने फर्मुला फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिएको बेलामा नेट प्रोसिड्स निकाल्ने formula P0 into 1 minus flotation कस्टको percentage. यही पढेको हो कि होइन? मानौ P0 100 छ, 1 माइनस फ्लोटेसन कस्ट 4% दिएको भए यसरी गर्थ्यौँ। पर्सेन्टेजमा दियो भने नेट प्रोसिड्स निकाल्दा P0 into 1 minus flotation कस्टको percentage गर्ने। फ्लोटेसन कस्ट रुपिजमा दियो भने P0बाट फ्लोटेसन कस्टको रुपिज घटाइदिने। सकियो। अब सुन्नुहोस्, प्रिफर्ड स्टकको डाटा सकियो, हतार नगर्नु है। इक्जाममा आएका सबै क्वेसन यही हो, त्यही भएर म एकदमै बेसबाट गइरहेको छु। New preferred stock could be sold at a public price 100, P0 100 भयो, विथ अ डिभिडेन्ड 12। प्रिफर्ड स्टकमा दिएको डिभिडेन्ड प्रिफरेन्स डिभिडेन्ड हो, preference dividend PD 12, flotation cost rupees 4। Preferred स्टकमा flotation cost 4 रुपियाँ छ अरे। अब फ्लोटेसन कस्ट रुपिजमा दियो, रुपिजमा दिएको बेलामा P0 minus flotation कस्टको रुपिज गरेर नेट प्रोसिड्स निकाल्ने। अब प्रिफर्ड स्टकको डाटा सकियो। मलाई भन्नुहोस् त, प्रिफर्ड स्टकहरू दुईटा हुन्छ, एउटालाई रिडिमेबल प्रिफर्ड स्टक भनिन्छ, अर्कोलाई इरिडिमेबल वा पर्पेचुअल प्रिफर्ड स्टक भनिन्छ। यही पढेको होइन त? प्रिफर्ड स्टकको डाटा सार्ने, डाटा सारिसकेपछि क्वेसनमा नम्बर अफ इयर यन छ भने रिडिमेबल प्रिफर्ड स्टकको फर्मुला लाउने। क्वेसनमा प्रिफर्ड स्टकमा नम्बर अफ इयर यन छैन भने इरिडिमेबल वा पर्पेचुअलको फर्मुला लाउने। यहाँ हेर्नुहोस्, प्रिफर्ड स्टकको डाटा सार्नुभयो, प्रिफर्ड स्टक दुईटा हुन्छ, एउटा रिडिमेबल अर्को इरिडिमेबल। क्वेसनमा नम्बर अफ इयर छ भने रिडिमेबल प्रिफर्ड स्टक हो, फर्मुला रिडिमेबल प्रिफर्ड स्टकको लगाउने, कस्ट निकाल्ने। प्रिफर्ड स्टकको क्वेसनमा नम्बर अफ इयर छैन भने त्यो इरिडिमेबल वा पर्पेचुअल प्रिफर्ड स्टक हो, त्यस्तो बेलामा इरिडिमेबल वा पर्पेचुअल प्रिफर्ड स्टकको फर्मुला लाउने। क्वेसनमा खोज्नुहोस्, प्रिफर्ड स्टकको क्वेसनमा नम्बर अफ इयर यन छ त? हेर्नुहोस् त, नम्बर अफ इयर यन छ?
छैन।
नम्बर अफ इयर यन छैन भने यो इरिडिमेबल प्रिफर्ड स्टक हो। अब फर्मुला इरिडिमेबल प्रिफर्ड स्टकको लाउनु पर्छ। पल्टाएर हेर्नुपर्छ भने हेर्नुहोस् क्या, त्यत्रो रटाएको छ घोकाएको छ, पल्टाएर हेर्नुपर्छ भने पर हेर्नुहोस्, होइन भने नम्बर अफ इयर यन नभएको बेलामा प्रिफर्ड स्टकको कस्ट निकाल्ने, पिडीलाई माथि राख्ने, एनपी वा P0 into 100 गर्ने, यति फर्मुला त भने। क्वेसनमा प्रिफर्ड स्टकको क्वेसनमा नम्बर अफ इयर छ भने रिडिमेबल, त्यसैको फर्मुला लाउने, नम्बर अफ इयर छैन भने इरिडिमेबल हो, इरिडिमेबलको फर्मुला लाउने। इरिडिमेबलको फर्मुला चाहिँ पिडी डिभाइड बाई एनपी भए एनपी, नभए P0 into 100 गर्ने। म लेखिदिन्छु, यो प्रिफर्ड स्टकको क्वेसनमा के छैन? नम्बर अफ इयर यन छैन, हो कि भन्नुहोस् त? बुझ्नको लागि लेखिदिएँ। प्रिफर्ड स्टकको क्वेसनमा नम्बर अफ इयर यन छैन, क्वेसनमा इयर यन छैन, बुझ्नको लागि है, इयर यन छैन, त्यसैले यो के हो? इरिडिमेबल प्रिफर्ड स्टक हो। त्यसैले इरिडिमेबल वा पर्पेचुअल प्रिफर्ड स्टक हो, इरिडिमेबल हो, इरिडिमेबल वा यसको अर्को नाम पर्पेचुअल प्रिफर्ड स्टक हो। यो इरिडिमेबल वा पर्पेचुअल प्रिफर्ड स्टक हो। अब हामीले इरिडिमेबल वा पर्पेचुअल प्रिफर्ड स्टक हो भन्ने थाहा पाएपछि त्यसैको फर्मुला लाउने, कस्ट निकाल्ने। अब कस्ट निकाल्दा, प्रिफर्ड स्टकको कस्ट निकाल्दा नम्बर अफ इयर यन नहुँदा पर्पेचुअल वा इरिडिमेबल हो। यसको फर्मुला जहिले पनि जुन क्वेसनमा पनि नम्बर अफ इयर नहुँदा प्रिफरेन्स डिभिडेन्ड पिडीलाई माथि राख्ने, एनपी भए नेट प्रोसिड्स एनपी भए एनपी राख्ने, नभए P0 राख्ने, इन्टु के गर्ने? 100 गर्ने। यही हो कि होइन? अब यहाँ हेर्नुहोस्, प्रिफरेन्स डिभिडेन्ड पिडी कति दिएको छ? 12 दिएको छ। एनपी वा P0, यदि क्वेसनमा नेट प्रोसिड्स एनपी छ भने एनपी राख्ने, एनपी नहुँदा P0 राख्ने, एनपी छ भने एनपी राख्ने, एनपी छैन भने P0 राख्ने, एनपी र P0 दुइटै छ भने एनपी राख्ने। अब मलाई भन्नुहोस् त, यहाँ त एनपी पनि छ, फ्लोटेसन कस्ट दिएको बेलामा नेट प्रोसिड्स एनपी निकाल्नुपर्छ, एनपी छ यो क्वेसनमा, एनपी छ भने एनपी राख्नुपर्छ, P0 राख्न पाइँदैन, एनपी नहुँदा मात्रै P0 राख्नुपर्छ। यदि यो क्वेसनमा फ्लोटेसन कस्ट हुँदैन थियो भने त नेट प्रोसिड्स एनपी हुँदैन थियो नि त। त्यस्तो बेलामा एनपी हुँदैन थियो, के राख्नु पर्थ्यो? P0 राख्नु पर्थ्यो। मलाई भन्नुहोस्, यहाँ एनपी राख्ने कि P0 राख्ने? प्लिज।
NP.
NP.
त्यसो हो भने एनपी कति?
एनपी राख्ने।
96, 96 into 100 गर्ने, कति पर्सेन्ट आयो मलाई भनिदिनुहुन्छ?
12.5.
12.5 ठ्याक्कै हो।
हजुर।
सुन्नुहोस्, यहाँसम्म कोही झुक्किनु भएको छ भने सोध्नुहोस्, आदि त सकिसक्यो। कोही झुक्किनु भएको छ भने सोध्नुहोस्, किन यो इरिडिमेबलको फर्मुला लगाएको? प्रिफर्ड स्टक त दुईटा हुन्छ नि, एउटा रिडिमेबल प्रिफर्ड स्टक, अर्को इरिडिमेबल प्रिफर्ड स्टक। प्रिफर्ड स्टकमा नम्बर अफ इयर एन थियो भने चाहिँ रिडिमेबलको फर्मुला लाउँथ्यौँ क्या, लामो फर्मुला थियो नि त्यो लाउँथ्यौँ। नम्बर अफ इयर एन छैन भने के को लाउँछौँ? इरिडिमेबल।
Irredeemable.
इरिडिमेबलको फर्मुला जहिले पनि पिडी डिभाइड बाई एनपी वा पी जिरो हो। अब म अहिले तपाईँलाई घर जाने बेलामा छवटा होमवर्क दिन्छु, छवटैमा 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 सबैमा प्रिफर्ड स्टकमा नम्बर अफ इयर छैन। छवटै क्वेसनमा घरमा गएर गर्ने क्वेसनमा यही डाटा हुन्छ प्रिफर्ड स्टकमा, त्यहाँ कुनैमा पनि नम्बर अफ इयर छैन। नम्बर अफ इयर नभएको बेलामा प्रिफर्ड स्टकको कस्ट निकाल्दा preference dividend divide by NP वा पी जिरो गर्ने। एकजना साथीले मलाई ढिलो आएँ, मलाई डेटको भनिदिनु भन्नुभएको छ, लास्टमा भनिदिन्छु। अब जानुहोस्, एउटा सकियो डेट, पहिलो सोर्सेस डेट हुन्छ, डेटको कस्ट निकाल्यौँ, सकियो। योभन्दा सजिलो त डेटको कस्ट निकाल्नै पर्दैन, दिएकै हुन्छ इन्ट्रेस्ट रेट, सकियो। प्रिफर्ड स्टकको डाटा सार्ने, प्रिफर्ड स्टकको कस्ट निकाल्ने। प्रिफर्ड स्टक कि रिडिमेबल हुन्छ कि इरिडिमेबल हुन्छ, नम्बर अफ इयर एन छैन भने इरिडिमेबल हो, इरिडिमेबलको निकाल्ने। सुन्नुहोस् है, अब क्वेसनमै हेर्नुहोस् त, सोर्सहरू जहिले पनि तिनवटा हुन्छ। यहाँ हेर्नुहोस्, एक नम्बरमा डेट, दुई नम्बरमा प्रिफर्ड स्टक, तिन नम्बरमा कमन स्टक। डेट भनेर तल दिएको हुन्छ, इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ, त्यो केडी हो, केडीलाई केडिटी बनाउने। टु नम्बरमा प्रिफर्ड भनेर दिएको छ, प्रिफर्ड भनेर दिएको छ भने यो प्रिफर्ड स्टकको डाटा हो, प्रिफर्ड स्टकको कस्ट निकाल्ने। वानमा जहिले नि डेटको निकाल्ने, टूमा जहिले पनि प्रिफर्ड स्टकको निकाल्ने, तिन नम्बरमा के को निकाल्नु पर्यो? कमन स्टकको निकाल्नु पर्यो।
कमन स्टक।
अब तपाईँले तिन नम्बर भनेर लेख्ने, यहाँनिर थ्री नम्बरमा कमन स्टक भनेर लेख्ने। अब रमाइलो छ हेर्नुहोस् है, कमन स्टक। अब नि जम्मा तिनवटा हो, एउटा डेट हो, डेटको कस्ट निकाल्यौँ, प्रिफर्ड स्टक हो, प्रिफर्ड स्टकको क्वेसन सार्यौँ, प्रिफर्ड स्टकको कस्ट निकाल्यौँ। अब अर्को कमन स्टक हो भने अब यहाँदेखि माथि दिएका सबै डाटाहरू कमन स्टक हो। यहाँ हेर्नुहोस्, अब कसरी चिन्ने, यता हेर्नुहोस्, डेट भनेर अलग्गै दिएको छ, डेटको डाटा, डेट भनेर अलग्गै डेटको डाटा दिएको छ, डेटको कस्ट निकाल्यौँ। प्रिफर्ड स्टक भनेर अलग्गै प्रिफर्ड स्टक दिएको छ, प्रिफर्ड स्टकको डाटाबाट कस्ट निकाल्यौँ। अब बाँकी यहाँ हेर्नुहोस् त, अब बाँकी यहाँदेखि यहाँसम्म यति बाँकी भएको भए मेरो अम्लैमा हेर्नुहोस् है, अम्लामै हेर्नुहोस् स्क्रिनमा, कमन स्टक भनेपछि यहाँदेखि यहाँसम्मको डाटा बाँकी भएको भएन। अब बाँकी डेटको सकिसक्यो, प्रिफर्ड स्टकको सकिसक्यो, अब बाँकी एउटा कमन स्टक हो। अब कमन स्टक बाँकी छ भने यहाँदेखि यहाँसम्म भएका सबै बाँकी डाटाहरू के को हो मलाई यति भनिदिनुहोस्। बाँकी सबै डाटा अब के को हो?
कमन
कमन स्टक हो। यसरी बुझ्नुपर्छ है, यसरी बुझ्नुपर्छ। सोर्स तिनवटा हो, डेट, प्रिफर्ड स्टक, कमन स्टक। एक नम्बरमा डेटको कस्ट निकाल्ने निस्किसक्यो, दुई नम्बरमा जहिले नै प्रिफर्ड स्टकको निकाल्ने निकालिसक्यौँ, तिन नम्बरमा जहिले पनि कमन स्टकको निकाल्ने, डेटको सकिसक्यो, प्रिफर्ड स्टकको सकिसक्यो भने बाँकी बसेका, अब क्वेसनमा बाँकी बसेका जति सबै डाटा के को हुन्छ त? कमन स्टकको हुन्छ। अब यहाँदेखि यहाँसम्म सबै बाँकी डाटाहरू के को हो? कमन स्टकको हो। पढ्दै जानुहोस् द। अब यो सबै यो डाटा कमन स्टकको हो कि होइन भन्नुहोस् त। यहाँसम्मै कमन भनेको यहाँसम्मै के को डाटा हो? यति
कमन स्टकको।
सुन्नुहोस्, अब माथिदेखि पढ्नुहोस्। The company's tax rate is 40% and tax rate T is equal to 40%. Investor expect earning and dividend to grow at a constant rate 5%. क्वेसनमा GROW grow भनेर दिन्छ, क्वेसनमा GROW grow भनेर त्योसँग पर्सेन्टेज दिन्छ भने त्यो जहिले पनि ग्रोथ रेट हुन्छ। यहाँ हेर्नुहोस् त, earning and dividend to grow at a constant rate 5% रे GROW grow भन्ने एउटा आउँछ, योसँग पर्सेन्टेज दिन्छ भने यो जहिले पनि ग्रोथ रेट हुन्छ। GROW grow भन्ने एउटा आयो, योसँग पर्सेन्टेज दियो भने यो जहिले पनि growth rate, G for growth rate हुन्छ। कति पर्सेन्टेज दिएको छ? 5% दिएको छ।
Percent.
G for growth rate 5% भयो। जहाँ जहाँ GROW grow भन्छ, योसँग पर्सेन्टेज दिन्छ, त्यो जहिले पनि ग्रोथ रेट हुन्छ। Dividend to grow at a constant rate 5%, GROW grow भने ग्रोथ रेट 5%। फेरि पढ्नुहोस्।
The company paid dividend rupees 20 भन्छ। हिजो त्यत्रो पढेका छौँ। PAID paid, just paid, last paid, currently paid भन्यो भने D0 हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने D1 हुन्छ। Just paid, last paid, currently paid भन्यो भने त्यो डिभिडेन्ड D0 हुन्छ। तर एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने त्यो डिभिडेन्ड D1 हुन्छ। यहाँनिर PAID paid rupees 20, paid dividend rupees 20 भनेको छ। यो PAID paid भनेको just paid, last paid, currently paid भन्नु र पेड भन्नु एउटै हो। The company paid dividend rupees 20, PAID paid भन्यो भने यो डिभिडेन्ड D0 हो। तर एक्सपेक्टेड डिभिडेन्ड भनेको भए यो डिभिडेन्ड D1 हुन्थ्यो। क्वेसनमा कि D0 दिएको हुन्छ कि D1 दिएको हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने D1, होइन भने just paid dividend, last paid dividend, currently dividend भन्यो भने D0। यो D0 हो कि D1 हो मलाई भन्नुहोस् त? पेड 20, D0 हो कि D1 हो?
D0।
D0 हो। तर एक्सपेक्टेड डिभिडेन्ड भनिदिएको भए चाहिँ यसलाई लेख्नु पर्थ्यो।
D1 हुन्थ्यो।
अब हेर्नुहोस् त, PAID paid dividend भन्छ। Just paid, last paid, currently paid भन्नु र पेड भन्नु एउटै हो। कहिले जस्ट पेड भन्छ, कहिले लास्ट पेड भन्छ, कहिले करेन्टली पेड भन्छ। Just paid, last paid, currently पेडलाई D0 भनिन्छ। एक्सपेक्टेड डिभिडेन्डलाई चाहिँ D1 भनिन्छ। Just paid, last paid, currently paid, paid एउटै हो। पेड डिभिडेन्ड भनेको D0 हो, D0 20। कहिलेकाहीँ एक्सपेक्टेड डिभिडेन्ड भन्छ, त्यसलाई D1 भनेर लेख्नुपर्छ। फेरि है, फेरि है, पढ्दै जानुहोस्। यहाँबाट हेर्नुहोस् त, the company paid dividend rupees 20 and stock currently sells at a price rupees 210। यहाँनिर मार्करले अलिकति इङ्क लागेर मेटिएको छ, हेर्नुहोस् है। And the stock currently sells at a price rupees 210। Current price, selling price भन्नेबाट आयो भने त्यो जहिले पनि P0 हुन्छ। अब यहाँ यो डाटा त कमन स्टकको हो, यो डाटा त कमन स्टकको हो। अब कमन स्टकको डाटामा stock currently sales price 210 भन्यो। Current price, selling price, market price भनेको P0 हो। अघि प्रिफर्ड स्टकको क्वेसनमा पनि सेलिङ प्राइस दिएको थियो, त्यो चाहिँ प्रिफर्ड स्टकको P0 हो। अघि प्रिफर्ड स्टकको क्वेसनमा सेलिङ प्राइस दिएको थियो, यो चाहिँ प्रिफर्ड स्टकको सेलिङ प्राइस, प्रिफर्ड स्टकको P0 हो। अहिले कमन स्टकको क्वेसनमा सेलिङ प्राइस दिएको छ, यो कमन स्टकको सेलिङ प्राइस P0 हो भनेर बुझ्नु पर्यो। अन्तिम पटक फेरि हेर्नुहोस्, फेरि यता पनि P0 दिएको छ, उता पनि P0 दिएको छ भनेर जोकिनु होला। अघि यहाँ चाहिँ प्रिफर्ड स्टकमा दिएको सोल्ड सेलिङ प्राइस प्रिफर्ड स्टकको P0 हो, यो माथि सबै डाटा कमन स्टकको हो। यहाँ स्टक करेन्टली सेल्स 200 भन्यो भने कमन स्टकमा दिएको सेलिङ प्राइस के को P0 हो त? कमन स्टकको P0 हो कि होइन? त्यसो हो भने कमन स्टकको P0, selling price, common स्टकको क्वेसनमा दिएको सेलिङ प्राइस कमन स्टकको P0 हो। कति दिएको छ? 210 दिएको छ। अनि फेरि हेर्नुहोस् त, क्वेसनमा गएर फेरि, सरी, क्वेसनमा गएर फेरि पढ्दै जानुहोस्, के भन्छ हेर्दै जानुहोस् है। ल, फेरि क्वेसनले भन्छ, these terms would apply to new security offering common stock. New common stock would have flotation cost 10% रे। यहाँ माथिदेखि यहाँ तलसम्मको सबै डाटा कमन स्टकको हो, त्यही भएर हामीले यो सबै डाटा कमन स्टकको ठाउँमा सारेका छौँ। अनि के भन्छ, new common stock would have flotation cost 10% रे। यो कमन स्टकको क्वेसनमा चाहिँ फ्लोटेसन कस्ट 10% छ रे भन्यो। अब कमन स्टकको क्वेसनमा फ्लोटेसन कस्ट 10% छ भन्यो, यहाँ फ्लोटेसन कस्ट 10% भनेर लेख्नु पर्यो। अब हेर्नुहोस् त, अघि प्रिफर्ड स्टकको क्वेसनमा फ्लोटेसन कस्ट दिएको थियो, प्रिफर्ड स्टकको क्वेसनमा दिएको फ्लोटेसन कस्टबाट प्रिफर्ड स्टकको नेट प्रोसिड्स NP निकालेको। अहिले कमन स्टकको क्वेसनमा फ्लोटेसन कस्ट दिएको छ भने कमन स्टकको फ्लोटेसन कस्टबाट कमन स्टकको नेट प्रोसिड्स NP निकाल्नुपर्छ। प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट दियो, प्रिफर्ड स्टकको नेट प्रोसिड्स NP निकाल्ने। कमन स्टकको फ्लोटेसन कस्ट दियो, कमन स्टकको नेट प्रोसिड्स NP निकाल्ने। अब बारम्बार मैले भनेको छु, जहाँ जहाँ फ्लोटेसन कस्ट दिन्छ त्यहाँ त्यहाँ नेट प्रोसिड्स निकाल्नुपर्छ।
फ्लोटेसन कस्ट कि पर्सेन्टेजमा दिन्छ, पर्सेन्टेजमा दिए पनि नेट प्रोसिड्स एनपी निकाल्नुपर्छ। फ्लोटेसन कस्ट कि रुपिजमा दिन्छ, रुपिजमा दिए पनि नेट प्रोसिड्स एनपी निकाल्नुपर्छ। कमन स्टकको क्वेसनमा फ्लोटेसन कस्ट 10% पर्सेन्टेजमा दिएको छ। अब कमन स्टकको नेट प्रोसिड्स निकाल्नुपर्छ। फ्लोटेसन कस्ट पर्सेन्टेजमा छ हो कि होइन भन्नुहोस् त? फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिएको छ। हामीलाई थाहा छ, फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिए पनि नेट प्रोसिड्स एनपी निकाल्ने, फ्लोटेसन कस्ट रुपिजमा दिए पनि नेट प्रोसिड्स एनपी निकाल्ने। अब पर्सेन्टेजमा दिएको छ भने फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिएको बेलामा के निकाल्नु पर्यो त? नेट प्रोसिड्स एनपी निकाल्नु पर्यो। रुपिजमा दियो भने फ्लोटेसन कस्ट रुपिजमा दिएको बेलामा एनपी निकाल्नु पर्थ्यो। यदि फ्लोटेसन कस्ट रुपिजमा दिन्थ्यो भने नेट प्रोसिड्स एनपी निकाल्दा P0 minus flotation कस्टको रुपिज गर्नु पर्थ्यो। तर फ्लोटेसन कस्ट पर्सेन्टेजमा छ भने तपाईँ सबैलाई फर्मुला थाहा छ, बोल्नु परेन, मै बोल्छु। फ्लोटेसन कस्ट पर्सेन्टेजमा छ भने नेट प्रोसिड्स निकाल्दा P0 into 1 minus flotation कस्टको percentage गर्ने। ए होइन त? फ्लोटेसन कस्ट पर्सेन्टेजमा छ भने नेट प्रोसिड्स निकाल्दा जुन क्वेसनमा पनि P0 into 1 minus flotation कस्टको percentage गर्ने। यदि फ्लोटेसन कस्ट रुपिजमा हुन्थ्यो भने P0 minus flotation कस्टको रुपिज गरेर नेट प्रोसिड्स निकाल्थ्यौँ। अब यहाँ हेर्नुहोस् त, कमन स्टकको क्वेसनमा फ्लोटेसन कस्ट पर्सेन्टेजमा छ, एनपी निकाल्दा P0, common स्टकको P0, selling price भनेको P0 हो, 210 दिएको छ। 1 minus flotation cost 10% दिएको छ, 10% भनेको 0.10 हो। यसको एन्सर 189 आउँछ होला। Net proceeds NP equal to rupees 189 भयो, सकियो। अब मलाई भन्नुहोस्, यहाँसम्म तपाईँ कहाँ झुक्किनु भएको छ, मलाई सोधिदिनुहोस्। म एकदमै जिरो लेभलबाट गएको छु, एकछिन टाइम छ, आत्तिनु पर्दैन। कोही झुक्किनु भएको छ भने सोध्नुहोस्।
झुक्किने भन्दा सर, यो जुन हजुरले इन्फर्मेसन माथिको चाहिँ यो कमन स्टकको हो भनेर भन्नुभयो नि, त्यो सधैँभरि त्यस्तै नै हुन्छ?
सधैँभरि यस्तै त हुन्छ त। अब जम्मा हेर्नुहोस् त, सोर्सहरू तिनवटा हो, डेप्ट, प्रिफर्ड स्टक, कमन स्टक। जहिले पनि एक नम्बरमा डेप्टको कस्ट निकाल्ने, ए डेप्टको डाटाबाट डेप्टको कस्ट निकाल्ने, डेप्ट सकियो। सेकेन्डमा जहिले पनि प्रिफर्ड स्टकको निकाल्ने, प्रिफर्ड स्टकको डाटा पनि सकियो। के बाँकी छ? कमन स्टक। भने डेप्ट सकियो, प्रिफर्ड स्टक सकियो भने यहाँदेखि यहाँसम्म बाँकी सबै डाटा अब के को हुन्छ बोल्नुहोस् त? के को हुन्छ? कमन स्टकको हुन्छ। त्यसो भने यहाँदेखि यहाँसम्मको बाँकी बसेको सबै डाटा के को हो? कमन स्टकको हो। भयो। अब फेरि हेर्नुहोस्, डेप्टको डाटाबाट डेप्टको कस्ट निकाल्ने, प्रिफर्ड स्टकको डाटाबाट प्रिफर्ड स्टकको कस्ट निकाल्ने। प्रिफर्ड स्टकमा नम्बर अफ इयर थिएन, नम्बर अफ इयर नहुँदा पिडी डिभाइड बाई एनपी गरेर निकाल्ने। अनि के बुझ्नु पर्यो भने कमन स्टकहरू जहिले पनि दुईटा हुन्छ, एउटालाई इन्टर्नल, अर्कोलाई एक्सटर्नल। क्वेसनले सोधे पनि नसोधे पनि कमन स्टकको डाटा सार्ने, त्यहाँबाट नेट प्रोसिड्स निकाल्ने। कमन स्टकको डाटा सारेर नेट प्रोसिड्स निकालिसकेपछि क्वेसनले भने पनि नभने पनि कमन स्टकहरू जहिले पनि दुईटा हुन्छ, दुईटैको कस्ट निकाल्ने। कमन स्टकहरू जहिले पनि दुईटा हुन्छ, दुईटैको कस्ट निकाल्ने। क्वेसनले भनोस् नभनोस् मतलब छैन। कमन स्टकको डाटा सार्ने, नेट प्रोसिड्स निकाल्ने। कमन स्टकको अर्को नाम इक्विटी हो नि। फेरि क्वेसनले इक्विटी भनेर देला अनि आत्तिनु होला। कमन स्टकको अर्को नाम इक्विटी हो। कमन स्टकहरू जहिले पनि दुईटा हुन्छ, एउटालाई इन्टर्नल भनिन्छ, अर्कोलाई एक्सटर्नल भनिन्छ। कमन स्टकको डाटा सारिसकेपछि क्वेसनले भने पनि नभने पनि कमन स्टकलाई दुईटा आगा बनाउने। कमन स्टक एउटा इन्टर्नल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। कमन स्टकको डाटा सार्ने, फ्लोटेसन कस्ट निकाल्ने, अनि कमन स्टकहरू दुईटा हुन्छ, यसलाई दुईटा आगा बनाउने, एउटा इन्टर्नल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। इन्टर्नलको अर्को नाम रिटेन्ड अर्निङ हो। इन्टर्नलको अर्को नाम रिटेन अर्निङ हो। हिजो त्यत्रो पढाएको छ, हिजो छुट्या भए पनि जिरो लेभलबाट पढाइरहेको छु। एउटा इन
सर, एउटा कन्फ्युज भयो सर, एउटा त्यो डेप्टको छ नि सर, डेप्टको कस्ट निकाल्दा हामीले त्यो इरिडिमेबल एन नदिएको भएर चाहिँ कस्ट अफ डेप्ट केडिटी निकाल्दा चाहिँ
त्यो पर्दैन नि।
इन्ट्रेस्ट रेट दियो भने पर्दैन, त्यही भएर त नोट लेखाएको छ त। यहाँ हेर्नुहोस् त, क्वेसनमा इन्ट्रेस्ट रेट र यिल्ड भनेर दियो भने त्यो पर्दैन, डाइरेक्ट केडी भइहाल्यो नि। क्वेसनमा इन्ट्रेस्ट रेट 10% भनेर दियो भने फर्मुला सर्मुला केही पनि हुँदैन।
I by NP गर्नु परेन?
पर्दैन, किन पर्नु? केडी नै त्यही भयो। केडी निकाल्न फर्मुलामा जानुपर्ने। इन्ट्रेस्ट रेट र यिल्ड भनेर जति पर्सेन्ट दिन्छ त्यो केडी भयो। अब केडी 10% भयो, इन्ट्रेस्ट रेट 10% भनेको छ भने केडी डाइरेक्ट कति भयो? 10%। केडीलाई के गर्ने? केडिटी बनाउने। सकियो भयो। ल, अब हेर्नुहोस्, कमन स्टकको डाटा सार्ने, त्यहाँबाट नेट प्रोसिड्स निकाल्ने। अनि कमन स्टकहरू जहिले पनि दुईटा हुन्छ, दुईटा हाँगा बनाउने, एउटा इन्टरनल, अर्को एक्सटर्नल। इन्टरनलको अर्को नाम रिटेन अर्निङ हो, एक्सटर्नलको अर्को नाम न्युली हो, एक्सटर्नलको अर्को नाम न्युली हो। अब इन्टरनलको पनि कस्ट निकाल्ने, एक्सटर्नलको पनि कस्ट निकाल्ने, यो त फर्मुलै होइन। इन्टरनलको फर्मुला जहिले पनि D1 by P0 plus G हो। एक्सटर्नलको फर्मुला जहिले पनि D1 divide by NP plus G हो। कमन स्टकमा जहिले पनि दुईटा कस्ट निकाल्ने, एउटा इन्टरनलको निकाल्ने, अर्को एक्सटर्नलको निकाल्ने। इन्टरनलको अर्को नाम रिटेन अर्निङ, एक्सटर्नलको अर्को नाम न्युली। इन्टरनलको formula D1 divide by P0 plus growth rate, एक्सटर्नलको formula D1 divide by NP plus growth rate भनेर पढेको होइन त? अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा P0 र ग्रोथ रेट चाहिने। P0 growth rate हुन्छ, D1 चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि क्वेसनमा just paid, last paid, currently paid भनेर दियो भने त्यो D0 हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने D1 हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड 20 भने भए D1 20 हुन्थ्यो, D1को ठाउँमा 20 लेख्थ्यौँ। तर यहाँ त पिएआइडी पेड डिभिडेन्ड भनेको छ, पेड भनेको D0 हो। क्वेसनमा D0 दिएको छ, फर्मुलामा D1 चाहिएको छ। अब क्वेसनमा दिएको D0लाई वर्किङ नोटमा D1 बनाउनु पर्छ। यो पनि हिजो सिकाएको छ मैले। क्वेसनमा D0 दिएको बेलामा फर्मुलामा D1 चाहिन्छ, वर्किङ नोटमा कतै D1 बनाउने। D1 बनाउने फर्मुला जहिले पनि D0 into one plus growth rate गर्ने। अब हेर्नुहोस् त, पेड डिभिडेन्ड भनेको just paid, last paid, currently paid भनेको D0 हो। पेड डिभिडेन्ड D0 हो। D0 20, one plus growth rate, growth rate 5% दिएको छ, 0.05 भयो, D1 21 आयो। हेर्नुहोस् त, अब फर्मुलामा जहाँ जहाँ D1 छ, D1को ठाउँमा 21 भनेर लेख्नुपर्छ। तर यो क्वेसनमा पेड डिभिडेन्ड नभनेर एक्सपेक्टेड डिभिडेन्ड 20 भनिदिएको भए एक्सपेक्टेड डिभिडेन्डलाई D1 लेख्नु पर्थ्यो, D1 equal to 20 हुन्थ्यो। फर्मुलामा डाइरेक्ट D1को ठाउँमा कति लेख्नु पर्थ्यो त्यस्तो बेलामा? 20 पर्थ्यो। वर्किङ नोटमा D1 निकाल्न पाइँदैन थियो। एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने त्यो आफैमा D1 हो, वर्किङ नोटमा निकाल्न पाइँदैन। Just paid, last paid, currently paid, paid भन्यो भने चाहिँ त्यो D0 हो, D1 बनाउने। अब हेर्नुहोस् त, D1 कति हो? 21 हो कि होइन? P0, यहाँ जानुहोस्, P0 कति दिएको छ? 210। G for growth rate 5 percentage दिएको छ। ग्रोथ रेटलाई जहिले पनि जिरो पोइन्टमा लेख्नुपर्छ। 5% भनेको 0.05 हो। अब हामीले गल्ती कहाँ गर्छौँ? यहाँ डाइरेक्ट फाइभ लेखिदिन्छौँ अनि बिग्रियो। जी फर ग्रोथ रेट जहिले पनि पर्सेन्टेजमा हुनुपर्छ, जिरो पोइन्टमा लेख्नुपर्छ। 5% भनेको 0.05 हो। अब यहाँ हेर्नुहोस् त, यसलाई यसले डिभाइड गर्नुहोस्, 0.10 आउँछ। यसलाई 0.05सँग जोड्नुहोस्, 0.15 आउँछ हो। 0.15 भनेको कति पर्सेन्ट हो? 15% हो। सकियो। अब एक्सटर्नलको निकाल्नुहोस्। कमन स्टकहरू जहिले पनि दुईटा हुन्छ, एउटा इन्टरनल। नबोल्नु, त्यहाँ साइड अफ नगर्नु त छेउमा। D1 divide by P0 plus growth rate। एक्सटर्नलमा जानुहोस्। एक्सटर्नलको formula D1 divide by NP plus growth rate हो कि होइन? अब यहाँ हेर्नुहोस् त, D1 कति हो? D1 21। NP कति निकालेको?
189।
जी फर ग्रोथ रेटमा फेरि बर्बाद हुन्छ नि। 5% छ। ग्रोथ रेट जहिले पनि जिरो पोइन्टमा लेख्ने। फाइभ भए 0.05, सिक्स भए 0.06। मलाई भन्नुहोस् त, एन्सर कति आउँछ?
0.16।
0.16 भनेको 16%। सकियो। अब तपाईँलाई म 6वटा होमवर्क दिन्छु, 10 मिनट मलाई टाइम दिनुहोस्, सकिएको छैन। एकपल्ट सुरुदेखि क्वेसन हेर्नुहोस् ल, यादै गर्नुहोस्, याद नै गर्नुहोस् क्या, 50% च्याप्टरै सकिन्छ अहिले जाने बेलामा। यहाँ हेर्नुहोस् त, तिनवटा सोर्स दिएको छ, डेप्ट, प्रिफर्ड स्टक, कमन स्टक। जहिले पनि एक नम्बरमा के को कस्ट निकाल्ने? डेप्टको। डेप्टलाई के भने आउँदो रहेछ? इन्ट्रेस्ट रेट भने आउँदो रहेछ। क्वेसनमा इन्ट्रेस्ट रेट भनेर जति पर्सेन्ट दिन्छ त्यसलाई केडी लेख्ने। इन्ट्रेस्ट रेट 10% दियो भने केडी कति हो? 10%। यहाँ लेखिदिने। डेप्टमा एनुअल इन्ट्रेस्ट रेट 10%लाई केडी इक्वल टु 10%। केडीलाई के बनाउने? केडिटी बनाउने। सकियो, डेप्ट सकियो। अनि प्रिफर्ड स्टकको डाटाबाट प्रिफर्ड स्टकको क्वेसन सार्ने। प्रिफर्ड स्टकमा नम्बर अफ इयर एन छैन, नम्बर अफ इयर एन नहुँदा PD divide by NP into 100 गर्ने। अनि बाँकी सबै कमन स्टक हो। कमन स्टकको डाटाबाट दुईटा कस्ट निकाल्ने, के के को? इन्टर्नल र एक्सटर्नलको।
External.
इन्टर्नलको अर्को नाम रिटेन्ड अर्निङ, एक्सटर्नलको अर्को नाम न्युली। इन्टर्नल रिटेन्ड अर्निङको निकाल्दा D1 by P0 plus growth rate, एक्सटर्नलको निकाल्दा D1 by NP plus growth rate. अब जे जे सोध्या हुन्छ यहाँ निस्किसकेका हुन्छ, क्वेसन पढ्न थाल्नुहोस्। ए नम्बरमा जानुहोस्, 1 नम्बरमा जानुहोस्। ए भनेको 1 रहेछ, हतार नगर्नुहोस् है, बुझ्या बुझ्या जस्तो लाग्छ, झुकिन्छ, यी क्लियर हुने घरमा होइन। यी हेर्नुहोस् त, घरमा फेरि के हो के होला। यहाँ हेर्नुहोस्, find the component cost of debt. तिनवटा त छ नि, एउटा डेप्ट, एउटा प्रिफर्ड स्टक, एउटा कमन स्टक। के को कस्ट निकाल्नु रे? डेप्टको कस्ट निकाल्नु रे। डेप्टको कस्ट भनेको जहिले पनि केडिटी हो। डेप्टको कस्ट भनेको जहिले पनि केडिटी हो। इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ, त्यो केडी हो। केडीलाई केडिटी बनाउने। डेप्टको कस्ट केडिटी हो, कति पर्सेन्ट हो भन्नुहोस् त? केडिटी जति आएको छ त्यो डेप्टको कस्ट हो। कति पर्सेन्ट हो डेप्टको कस्ट? 6%।
6%.
6%.
यहाँ एन्सर हेर्नुहोस् है, 6% भयो। फेरि जानुहोस्, यहाँ हेर्नुहोस्, find the component cost of debt, डेप्टको cost. अब प्रिफर्ड स्टकको निकाल्नु पऱ्यो कि पऱ्यो नि 2 नम्बरमा। यहाँ हेर्नुहोस् त, प्रिफर्ड स्टकको कस्ट निकाल्नु रे। प्रिफर्ड स्टकको निकाल्दा के गरेको रे? यहाँ हेर्नुहोस् त, PD divide by NP into 100 गर्दा 12.5 आएको छ कि छैन? प्रिफर्ड स्टकको कति आएको छ? 12.5। कस्ट अफ प्रिफर्ड स्टक निकाल्नु रे। हेर्नुहोस् त, कस्ट अफ प्रिफर्ड स्टक यहाँ हेर्नुहोस् है, 12.5 आयो कि आएन? अब के को बाँकी भयो? डेप्ट भयो, प्रिफर्ड स्टक भयो, के को बाँकी भयो भन्नुहोस् त? के को बाँकी भयो?
Common stock.
Common stock. कतिवटा हुन्छ कमन स्टक?
दुईटा।
हो, अब पढ्नुहोस् इन्टर्नल र एक्सटर्नल।
Retain earning.
internal भने Retained earning. सुन्नुहोस् है, डेप्टको कस्ट निकाल्नु, प्रिफर्ड स्टकको कस्ट निकाल्नु, बाँकी भयो कमन स्टक। कमन स्टक त इन्टर्नल र एक्सटर्नल हुन्छ। इन्टर्नल भने रिटेन्ड अर्निङ, एक्सटर्नल भने न्यू। यहाँ हेर्नुहोस् त, रिटेन्ड अर्निङ र न्यू कमन स्टकको निकाल्नु रे। यसले भन्नै पर्दैन थियो त, हामीलाई अघि नै थाहा थियो। कमन स्टक दुईटा हुन्छ, एउटा इन्टर्नल भने रिटेन्ड अर्निङ, अर्को एक्सटर्नल भने न्यू। इन्टर्नल र एक्सटर्नल निकाल्नु, रिटेन्ड अर्निङ र न्यू निकाल्नु। चारवटै आयो कि आएन? आयो कि आएन?
आयो सर।
आयो।
1 नम्बर भयो। केही छ? सुन्नुहोस् अब।
छैन।
अब नि तल केही पनि हेर्नु पर्दैन, सुन्नुहोस् है त, तल केही पनि हेर्नु पर्दैन। इक्जाममा आउने जति पनि क्वेसन छ, बुकमा हुने जति पनि क्वेसन छ, कस्ट निकालिसकेपछि क्वेसनले सोधे पनि नसोधे पनि आँखा चिम्लिएर यस्ता यो च्याप्टरबाट आउने सबै क्वेसनमा weighted average cost of capital निकाल्नुपर्छ। क्वेसनले भने पनि नभने पनि कस्ट निकालिसकेपछि 100% सबै क्वेसनमा भने पनि नभने पनि weighted average cost of capital निकाल्नुपर्छ, हरेक क्वेसनमा निकाल्नुपर्छ। यो कस्ट अफ क्यापिटलको मेन थिम भनेकै weighted average cost of capital निकाल्ने हो। अब सेकेन्डमा weighted average cost of capital निकाल्ने, यसको सर्ट फर्म WACC हुन्छ। वेटेडबाट W, एभरेजबाट E, कस्टबाट C, क्यापिटलबाट C। अब तपाईँलाई चित्त बुझ्दैन भने बी नम्बर एकचोटि पढ्नुहोस् अनि म सिकाउन थाल्छु। बी नम्बर हेर्नुहोस् त, Calculate the weighted average cost of capital. Weighted average cost of capital निकाल्नु रे। यसले भन्नै पर्दैन क्या, 100% सबै क्वेसनमा क्वेसनले भने पनि नभने पनि जहिले पनि weighted average cost of capital WACC निकाल्नुपर्छ। अब नि सबै क्वेसनमा निकाल्न सोधेर वाक्कै बनाउने भएकोले यसको नामै मैले वाक्क राखिदिएको छु, वाक्क निकाल्ने। WACC, weighted average cost of capital भने वाक्क निकाल्ने क्या, सबै क्वेसनमा सोधेर वाक्कै दिक्कै पार्छ, यसको नामै वाक्क हो।
र हरेक क्वेसनमा वाक्क निकाल्नुपर्छ। Weighted average cost of capital वाक्क निकाल्ने। वाक्क निकाल्ने फर्म्याट मैले जे बनाइदिएको छु, 100% सबै क्वेसनमा त्यही फलो गर्ने, फर्म्याटभन्दा दायाँ बायाँ नजाने। अब कस्ट निकालिसकेपछि सबै क्वेसनमा वाक्क निकाल्नु पर्ने रहेछ। वाक्क निकाल्दाखेरि सुरुमा सोर्स भनेर लेख्ने, मेरो फर्म्याटभन्दा दायाँ बायाँ नजाने। त्यसपछि अमाउन्ट भनेर लेख्ने, सोर्स लेख्ने, अमाउन्ट लेख्ने, त्यसपछि वेट भनेर लेख्ने, सोर्स लेख्ने, अमाउन्ट लेख्ने, त्यसपछि वेट लेख्ने। वेट भनेको डब्लु हो नि त, वेट भनेको डब्लु। त्यसपछि कस्ट लेख्ने, कस्ट भनेको सी हो र लास्टमा डब्लु इन्टु सी गरिदिने, डब्लुएसिसी आउँछ। वेट भनेको डब्लु, कस्ट भनेको सी, डब्लुले सीलाई मल्टिप्लाई गरिदिने, वाक्क आउँछ। Weighted average cost of capital निकाल्दा सबैभन्दा पहिले सोर्स, त्यसपछि अमाउन्ट, त्यसपछि वेट, त्यसपछि कस्ट। सोर्स भयो, अमाउन्ट भयो, वेट भयो, कस्ट भयो, अनि सबैलाई मल्टिप्लाई गरेर जोडिदिने, जति आउँछ त्यो वाक्क हुन्छ अनि एन्सर पनि सकिन्छ। सुन्नुहोस्, अब क्वेसनतिर हेर्ने होइन। Weighted average cost of capital निकाल्दा जहिले पनि सोर्स लेख्ने। अब मलाई भन्नुहोस् त, सोर्सहरू जहिले पनि तिनवटा हुन्छ, एउटा डेट, एउटा प्रिफर्ड स्टक, एउटा कमन स्टक हो कि होइन? तिनवटा हो। यो क्वेसनमा पनि त्यही तिनवटा दिएको छ। कहिलेकाहीँ दुईवटा दियो भने दुईवटा लेख्ने, तिनवटा दियो भने तिनवटा लेख्ने, सोर्स तिनवटा हुन्छ। यहाँ हेर्ने, डेप्ट, प्रिफर्ड स्टक, कमन स्टक। अब लेख्ने सोर्सको ठाउँमा सोर्सहरू जहिले पनि तिनवटा हुन्छ, एउटा डेट हो होइन त, अर्को फेरि हेर्नुहोस् त प्रिफर्ड स्टक हो, अनि फेरि हेर्नुहोस् त अर्को कमन स्टक हो। सोर्स जहिले पनि तिनवटा हुन्छ। कमन स्टक भनेको इक्विटी हो है, कमन स्टकको अर्को नाम इक्विटी हो। सोर्सहरू डेप्ट, प्रिफर्ड स्टक, कमन स्टक। फेरि क्वेसनतिरै जानुहोस्, म फेरि यहीँ अगाडि आएँ। डेप्ट, प्रिफर्ड स्टक, कमन स्टक तिनवटा सोर्स दिएको छ, अनि यहाँ त पर्सेन्टेज दिएको छ नि, अमाउन्ट दिएको छैन। के दिएको छ भन्नुहोस् त? डेप्टसँग 40%, प्रिफर्ड स्टकसँग 10%, कमन स्टकसँग 50% दिएको छ भने पर्सेन्टेज दिएको भने त्यो जहिले पनि वेट हुन्छ। यहाँ अमाउन्ट छैन। यहाँ हेर्नुहोस् त, डेप्टसँग अमाउन्ट छ? छैन।
छैन।
छैन भने अमाउन्टमा खाली ठाउँ लेखिदिने। प्रिफर्ड स्टकसँग अमाउन्ट छ? हेर्नुहोस् त, प्रिफर्ड स्टकसँग अमाउन्ट छ? छैन।
छैन।
पर्सेन्टेज छ। यहाँ पनि खाली ठाउँ छ भने लेखिदिने, छैन भने खाली ठाउँ छोडिदिने। छैन। डेप्टसँग अमाउन्ट छैन, खाली ठाउँ। प्रिफर्ड स्टकसँग अमाउन्ट छैन, खाली ठाउँ। कमन स्टकसँग अमाउन्ट छैन, खाली ठाउँ। अब डेप्टसँग दिएको पर्सेन्टेज डेप्टको वेट हो, प्रिफर्ड स्टकसँग दिएको पर्सेन्टेज प्रिफर्ड स्टकको वेट हो, कमन स्टकसँग दिएको पर्सेन्टेज कमन स्टकको वेट हो। सुरुमै मैले लेखेको छु, यो नलेख्ने हो भने क्वेसनमा हेर्ने, सुरुमै लेखेको छु त्यही कुरा फेरि हेर्नुहोस् त। डेप्टसँग 40% दिएको छ, यो वेट अफ डेप्ट, डेप्टको वेट हो। प्रिफर्ड स्टकसँग 10% दिएको छ, प्रिफर्ड स्टकको वेट हो। डेप्टको सिधा जाने वेट, डेप्टसँग दिएको 40% डेप्टको वेट हो, डेप्टको सिधा वेटको ठाउँमा 0.40 लेख्ने। प्रिफर्ड स्टकसँग 10% दिएको छ, यो प्रिफर्ड स्टकको वेट हो, 0.10 भयो। कमन स्टकसँग 50% दिएको छ, कमन स्टकको वेट 0.50 भयो। कोही झुकिनु भएको छ भने सोध्नुहोस् वेट कहाँबाट आयो, क्वेसनमा दिएको हुन्छ। डेप्टसँग दिएको पर्सेन्टेज डेप्टको वेट हो, प्रिफर्ड स्टकसँग दिएको पर्सेन्टेज प्रिफर्ड स्टकको वेट हो, कमन स्टकसँग दिएको पर्सेन्टेज के हो? कमन स्टकको वेट हो। यहाँसम्म प्रब्लम छैन। अब फेरि तपाईँले यता हेरिदिनुहोस् त बारम्बार। अब यहाँ जानुहोस् है, डेप्टको सिधा जानुहोस् कस्ट, डेप्टको सिधा डेप्टको कस्ट राख्ने। डेप्टको कस्टलाई जहिले पनि केडिटी भनिन्छ। इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ, त्यो केडी हो, केडीलाई केडिटी बनाएको हुन्छ। डेप्टको सिधा जाने डेप्टको कस्ट राख्ने, प्रिफर्ड स्टकको सिधा जाने प्रिफर्ड स्टकको कस्ट राख्ने, कमन स्टकको सिधा जाने कमन स्टकको कस्ट राख्ने। अब हेर्नुहोस् त, डेप्टको सिधा जाने डेप्टको कस्ट राख्ने, डेप्टको कस्ट जहिले पनि केडिटी हो। इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ, त्यो केडी हो। इन्ट्रेस्ट रेट 10% दिएको छ, केडी 10% भयो। केडीलाई केडी इन्टु 1 माइनस टी गरेर जति बनाउँछौ त्यो केडिटी हो। केडिटी चाहिँ डेप्टको कस्ट हो भने कति पर्सेन्ट हो डेप्टको कस्ट?
6%।
अब फेरि जानुहोस्, प्रिफर्ड स्टकको सिधा जानुहोस्, प्रिफर्ड स्टकको कस्ट हो। प्रिफर्ड स्टकको कस्ट निकाल्दा पिडी डिभाइड बाई एनपी गरेर कति निकालेको छ? 12.5।
12.5।
प्रिफर्ड स्टकको सिधा जानुहोस्, प्रिफर्ड स्टकको कस्ट, 12.5 लेख्नुहोस्। अबको घोर समस्या पर्छ। यहाँ हेर्नुहोस् त, डेप्टको सिधा जाने, डेप्टको कस्ट लेख्ने, प्रिफर्ड स्टकको सिधा जाने, प्रिफर्ड स्टकको कस्ट लेख्ने, कमन स्टकको सिधा जाने, के को कस्ट लेख्ने? कमन स्टकको कस्ट लेख्ने। सुन्नुहोस् सुन्नुहोस्, बोर्डमा हेर्नुहोस्। कमन स्टकहरू त दुईटा हुन्छ नि त, कमन स्टक वा इक्विटी। कमन स्टकहरू दुईटा हुन्छ, एउटा इन्टर्नल, अर्को एक्सटर्नल। इन्टर्नलको पनि कस्ट निकालेको हुन्छ, एक्सटर्नलको पनि कस्ट निकालेको हुन्छ। इन्टर्नल भने रिटेन अर्निङ, एक्सटर्नल भने न्युली। अब यहाँ हेर्नुहोस् त, कमन स्टक इन्टर्नलको कस्ट 15% छ, कमन स्टक एक्सटर्नलको कस्ट 16% छ। 15% पनि कमन स्टककै कस्ट हो, 16% पनि कमन स्टककै कस्ट हो। कमन स्टकहरू दुईटा हुन्छ। अब यहाँ कस्टमा कमन स्टकको राख्ने कि कमन स्टकमा इन्टर्नल रिटेन अर्निङको राख्ने कि एक्सटर्नल न्युलीको राख्ने, के को राख्ने होला?
न्युली।
ल, दुईटा छ, दुईटामा एउटा भन्दा त मिलिहाल्छ नि, दुईटामा एउटा भन्दा त मिलिहाल्छ, छोडिदिनुहोस्। अब म भन्छु, सुन्नुहोस्। क्वेसनले, सुन्नुहोस् है, सुन्नुहोस्। अब क्वेसनले डब्लुएसिसी निकाल्दाखेरि कमन स्टकहरू दुईटा हुन्छ, इन्टर्नल र एक्सटर्नल। क्वेसनले मुखै फोरेर डब्लुएसिसी निकाल्दा कमन स्टकको ठाउँमा इन्टर्नल वा रिटेन अर्निङको राख्नु भन्यो भने यहाँ इन्टर्नल वा रिटेन अर्निङको राख्ने। डब्लुएसिसी निकाल्दा कमन स्टकको कस्टको ठाउँमा एक्सटर्नल वा न्युलीको राख्नु भन्यो भने यहाँ एक्सटर्नल वा न्युलीको राख्ने। इन्टर्नलको भने इन्टर्नलको राख्ने, एक्सटर्नलको भने एक्सटर्नलको राख्ने, तर केही पनि भनेन भने जहिले पनि इन्टर्नलको राख्ने। मलाई अब भन्नुहोस् त, कमन स्टकको कस्ट डब्लुएसिसी निकाल्दा कमन स्टकको कस्टको ठाउँमा इन्टर्नल वा रिटेन अर्निङको भन्यो भने इन्टर्नल वा रिटेन अर्निङको 15% राख्ने। डब्लुएसिसी निकाल्दा एक्सटर्नलको राख्नु भन्यो भने एक्सटर्नलको 16% राख्ने। दुईटामा एउटा भन्यो भने जुनको भन्छ त्यो राख्ने, तर केही पनि भनेन। WACC, weighted average cost of capital मात्रै निकाल्नु, केही पनि भनेन भने जहिले पनि के को राख्नुपर्छ? केही पनि भनेन भने के
रिटेन अर्निङ
राख्नुपर्छ। बी नम्बरको क्वेसन प्लिज हतार नगरिकन पढिदिनुहोस् त, के को भनेको छ यहाँ?
रिटेन अर्निङको भनेको छ।
होला, मैले त पढेकै छैन, म पढ्छु, धन्यवाद। Calculate the weighted average cost of capital WACC WACC assuming that common stock financing requirement are all met by retained earning रे। WACC, weighted average cost of capital WACC WACC निकाल्दा के को राखेर गर्नु रे? रिटेन अर्निङको राखेर गर्नु रे। त्यसो भने डब्लुएसिसी निकाल्दा रिटेन अर्निङको राखेर गर्नु भन्यो भने कति निकालेछ रिटेन अर्निङको? 15% हो। अब एक्सटर्नल वा न्युलीको राख्नु भने भए 16 राख्नु पर्थ्यो। केही पनि नभनेको भए के राख्नु पर्थ्यो मलाई भन्नुहोस् त? केही पनि नभनेको भए के राख्नु पर्थ्यो?
इन्टर्नलको।
इन्टर्नलको राख्नु पर्थ्यो। सकियो। अब यसले यसलाई मल्टिप्लाई गर्नु, 6 into 0.4 2.4, 12.5 into 10 गर्दाखेरि 6 पोइन्ट कति भयो? 25 हो। 15 इन्टु 5 गर्दा 7.5 भयो। वाक्क कति पर्सेन्ट आयो? तिनटै जोडिदिनुहोस्, कति आयो? यो त यत्रो आउँदैन नि त, वान पोइन्ट कति आउँछ? 1.25।
25।
अब चाहिँ 11.15 हो।
11.15।
बी नम्बर भयो। अब नि म छवटा सातवटा दिन्छु, त्योभन्दा अगाडि हतार नगर्नुहोस् ल। एकपल्ट सी नम्बर पढ्नुहोस् त, सी नम्बर हेर्नुहोस् त, सी नम्बर पढ्नुहोस्। बीमा पनि weighted average cost of capital निकाल्नु रे, सी नम्बरमा पनि त्यही निकाल्नु रे। Calculate the weighted average cost of capital WACC निकाल्नुहोस्, assuming that common stock financing requirement are all met by new common stock भन्छ। वाक्क निकाल्दा चाहिँ कमन स्टकको कस्टमा के को राख्नु रे? न्यूको राख्नु रे। न्यू भने एक्सटर्नलको, सबै यही भयो। 15को ठाउँमा के राखेर गर्ने?
16।
सकिन्छ
कस्टमा त सबै पर्सेन्टेजमा आएको एन्सर हुन्छ, हामीले चाहिँ भ्यालु
पर्सेन्टेजै राख्ने, कस्ट पर्सेन्टेजमा राख्ने, वेटलाई मात्रै जिरो पोइन्टमा राख्ने है। वेट चाहिँ जिरो पोइन्टमा
राख्दाखेरि त अनि यो 6% राख्दाखेरि डब्लु इन्टु सी गर्दाखेरि 2.4 नै आउँछ त।
अनि कति आउँछ त गर्नु त? 6 चौको 24 हुँदैन त? 6 इन्टु 0.4 गर्दा 2.4 आयो, कति आउँछ त? त्यति नै आउँछ।
सिक्ससँग पर्सेन्ट पनि राख्नु पर्छ कि पर्दैन?
पर्दैन, जति छ त्यति राख्ने क्या। जस्तै यहाँ हेर्नुहोस् त, केडिटी
यो मल्टिप्लाई गरेर आएको हो।
हो नि, हो नि। यहाँ हेर्नु, डब्लु इन्टु सी, डब्लुले सीलाई मल्टिप्लाई गर्दा 6 इन्टु 0.4 हजुरको 2.4, 12.5 into 0.10 1.25। अब फेरि पनि सुन्नुहोस्, वेटलाई चाहिँ 0 पोइन्टमा राख्ने, कस्टहरू जति आएको छ त्यति नै लेख्ने। कस्ट केडिटी 6 आएको छ, 6 लेख्ने। प्रिफर्ड स्टक 12.5 छ, 12.5 लेख्ने। इन्टरनल 15 छ, 15 नै लेख्ने। वेटलाई मात्रै केमा राख्ने हो? 0 पोइन्टमा राख्ने हो, अरूलाई जस्ताको तस्तै राख्ने भयो। सी नम्बर सकिन्छ है?
सकिन्छ सर।
भन्नु न, भन्नु न, सुनिरहेको छु क्या, बोलाउनु पर्दैन, बोल्नु भन्नु।
यो दिएन भने नि सर?
दिएन भने एनपी निकाल्नु पर्छ।
निकाल्ने।
हो। अब यदि यो क्वेसनमा हजुरको फ्लोटेसन कस्ट थिएन भने त नेट प्रोसिड्स हुँदैन थियो। हुँदैन थियो भने एक्सटर्नल एनपी हुँदैन थियो नि त। एनपी हुँदैन थियो भने एक्सटर्नलको त जिरो भइहाल्यो नि, यसको मात्रै निस्किन्थ्यो, होइन त? ल, अब सुन्नुहोस्, म तपाईँलाई पाँचवटा छवटा क्वेसन देखाउनुभन्दा अगाडि सबभन्दा पहिले टियु 2024को देखाउँछु। सबभन्दा पहिले टियु 2024को 15 मार्क्समा आएको क्वेसन देखाउँछु। यहाँ हेर्नुहोस् है, 246 पेजमा जानुहोस् फास्टै, 2 मिनट टाइम दिन्छु म। अनि यहाँ ड्याङ ड्याङ ड्याङ, यो आज जे पढेको फोटोकपी त्यही हुन्छ। TU 2024 March April question number 4, यो पढ्नु परेन। यहाँ हेर्नुहोस् है, क्यापिटल स्ट्रक्चर एन्ड ट्याक्स। यहाँ हेर्नुहोस् त, the optimal capital structure for the firm, tax rate 30% डेटसँग। अनि के भन्छ, the firm seems to be 30% debt रे। डेप्टसँग दिएको 30% वेट अफ डेप्ट हो। प्रिफर्ड स्टकसँग दिएको 10% के हो? वेट अफ प्रिफर्ड स्टक हो। कमन स्टकसँग दिएको 60% के हो? वेट अफ कमन स्टक हो। फेरि हेर्नुहोस्, डेप्टसँग कति दियो हेर्नुहोस् त, टु बी 30% डेप्ट, डेप्टसँग दिएको 30% के हो? वेट अफ डेप्ट। प्रिफर्ड स्टकसँग दिएको 10% के हो? Weight of preferred stock. Common स्टकसँग दिएको 60% के हो? वेट अफ कमन स्टक हो। अनि ट्याक्स रेट 30% भनेको छ, भयो। अनि यहाँ सुन्नुहोस्, अब के के को कस्ट निकाल्नु पर्यो मलाई भन्नु त? एक नम्बरमा डेप्टको, दुई नम्बरमा प्रिफर्ड स्टकको, तिन नम्बरमा के को? Common stock. अब डेप्टको लागि यहाँ हेर्नुहोस् त, अहिले यत्रो नोट लेखाएको छु, फेरि पर्सि नसोध्नु है। यहाँ हेर्नुहोस्, डेप्टको लागि नोट हेर्नुहोस्, नोट क्वेसनमा इन्ट्रेस्ट रेट र वाइआइइएलडी यिल्ड भनेर दियो भने त्यो सधैँ केडी हुन्छ। यो क्वेसनमा इन्ट्रेस्ट रेट 10% दिएको थियो, केडी 10% भयो, केडीलाई केडिटी बनाउनु भयो। अब कहिलेकाहीँ इन्ट्रेस्ट रेट नबनेर वाइआइइएलडी यिल्ड 10% भन्छ। यिल्ड 10% भनेको यिल्ड पनि के हो? केडी हो। यिल्ड र इन्ट्रेस्ट रेट दुईटा नाम दियो भने त्यसलाई के लेख्नुपर्छ? केडी लेख्नुपर्छ। अब एक नम्बरमा डेप्टको कस्ट निकाल्नु पर्यो। यहाँ के भन्छ हेर्नुहोस् त, 8% यिल्ड भन्छ। यो 8% यिल्ड भनेको के हो? 8% भनेको के हो? केडी 8%। केडीलाई के बनाउने?
केडिटी।
केडिटी बनाउने, सकियो। अनि सेकेन्डमा यहाँ हेर्नुहोस्, प्रिफर्ड स्टकको डाटाबाट प्रिफर्ड स्टकको कस्ट, कमन स्टकको डाटाबाट कमन स्टकको कस्ट, अनि वाक्क निकाल्ने। क्वेसन सेम भयो कि भएन? सेम भयो कि भएन? टिप्नुहोस्, होमवर्क टिप्नुहोस्। टियु 2024, टियु 2017 जस्ताको तस्तै आज जे गरेको त्यही हो।
कुपन रेट 8 भने त्यसलाई के गर्ने सर?
त्यही कुपन रेट भन्नै परेन नि, यिल्ड भनिसकेको छ त। यिल्ड भनेपछि केडी भइहाल्यो नि, त्यही हो, 8% हो त्यो पनि, सिधै केडी 8% भयो है।
सर, अनि कुपन रेट र यिल्ड डिफ्रेन्ट डिफ्रेन्ट दियो भने के गर्ने?
त्यस्तो हुँदै हुँदैन त। यिल्ड भनेपछि कुपन रेटको कामै हुँदैन त, डिफ्रेन्ट दिनै पाउँदैन। कुपन रेट 8%, यिल्ड 8% दियो भने त्यहाँ कुपन रेट 8%ै हुनुपर्छ, त्यही त छ नि त, भयो। ल, टियु 2024, टियु 2017को हजुरको कति? अप्रिल, दुईटा। अरू पनि छ, अब जम्मै दियो भने गर्नुहुन्न, यति चाहिँ गरेर आउनु। अरू पनि यहाँ हेर्नुहोस्, टियु 2071 क्वेसन नम्बर 2, बुकको दिनै बाँकी छ। 71 क्वेसन नम्बर 2, अब कति दिनु, जति दिए पनि त्यही हो है। अर्को पनि छ, यता पनि छ, 71 क्वेसन नम्बर 2। अनि तपाईँको टियु 2073को पनि भयो, धेरै परेन, एउटै क्वेसन।
एनुअलको पनि गर्नै पर्छ।
एउटै क्वेसन त यो च्याप्टरमा त एनुअल र सेमेस्टर एउटै हो, गर्नै पर्छ। मैले भने जति चाहिँ गर्नै पर्छ। यो गर्नु परेन, 74को गर्नु परेन। टियु 2017को अप्रिल, अहिले जे पढाएको त्यही हो, 2024को जे पढाएको त्यही हो, टियु 2071को जे पढाएको त्यही हो। यो 50% च्याप्टर सकियो भन्ने बुझे हुन्छ। बाँकी एउटा क्लासमा त्यो 25, 23, 22, 21 सबै सकिन्छ। यति तिनवटा गर्नुहोस्। बुकको थपिदिउँ?
नथपाउँ सर, यही गर्न, यति गर्नै।
सर, बुकै छैन, यहीँबाट।
ए ल, बुककै क्वेसन यही त हो, अर्को दिन देखाइदिउँला। बुक क्वेसनै यही हुन्छ त है। ल।
ए ओके सर।